खोलेन। मार्नलाई लगेको थुमा जस्तै ऊ डराएर लग्यो। ऊ आफ्नो ऊन कतरनीको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। त्यो कुरा यशैया अगमवक्ताले येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडिदेखि उनले लेखे, जुन कुरा यहुदीहरूले आजसम्म पनि बुझेनन् र आज पनि संसारमा थुप्रै मानिसहरू छन् जसले यो कुरालाई बुझ्न सकिरहेका छैनन्। तर यहाँ तपाईँहरू जतिजना आउनुभएको छ, म यहाँहरूलाई आग्रह गर्न चाहँदछु, सुन्नुहोस्, येशू ख्रीष्टले जुन यो काम गर्नुभएको छ, यो कुरालाई हामी प्रत्येकले बुझौँ, यो कुरालाई एकपटक हामी प्रत्येकले सोचौँ, यो कुरालाई हामी प्रत्येकले एकछिन मनन गरौँ। सुन्नुहोस्, हामी जो पापमा मरेका थियौँ, हामी जो अन्धकारमा हराइरहेका थियौँ, हामी जो यो संसारमा परालिएर हिँडिरहेका थियौँ, हामी जो आफ्नै मनका स्वार्थी इच्छाहरू पुरा गर्दै, पाप गर्दै, व्यभिचार गर्दै, झुटो बोल्दै, हत्या गर्दै अनि मानिसहरूको खेदो खन्दै हामी हिँडिरहेका थियौँ। अर्को शब्दमा हामी जो परमेश्वरका शत्रुहरू थियौँ अनि पापको कारणले गर्दा हामी जो मरेका मानिसहरू थियौँ, सुन्नुहोस्, हामी जस्ता मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो। अनि रोमी 5:8 मा यही लेखेको छ, उहाँले आफ्नो प्रेमलाई यसैमा प्रकट गर्नुहुँदछ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो खातिर मरिदिनु भयो। अर्को शब्दमा भन्ने भने सुन्नुहोस्, तपाईँ र म जो स्वभावले पापी छ, जो क्रोधका सन्तान छ, जो नरकको भागीदार छ, हामीलाई हाम्रो पापले मारेको थियो, हामीलाई हाम्रो पापले नरक लैजाँदै थियो। अनि हामी यस्ता मानिसहरूलाई बचाउनलाई भनिकन परमेश्वर जो प्रेममा धनी हुनुहुँदछ, जो कृपामा धनी हुनुहुँदछ, उहाँले यो काम गर्नुभयो।